राजकुमार रजली मगरलाई सुर्खेत प्रशासन कार्यालयले दसैँपछि बोलायो। दर्शकबिन नागरिकता बन्ने के भनेर बोलायो त, अब फेरि कसरी बन्छ भन्ने कुरा, बार बार किन दुःख दियो भन्ने कुरा आएको छ। दर्शकबिन राजकुमार रजली मगर भन्छन् बार बार मलाई दुःख दियो, अब पैसा नभएको बेला मैले कसरी जाने भनेर दुःख मनाउँदै किन बोलायो कसरी बोलायो भनेर एकदमै अहिले टेन्सनमा छन् भने राजकुमार रजली मगरको के नागरिकता देला त दर्शकबिन? ल सुन्नुहोस्, राजकुमार रजली मगरको आफ्नै मुखबाट के भन्नुहुन्छ जस्ताको तस्तै।
यो यस्तो भयो क्या, अब बोलाउनु त यो दसैँ तिहार पछि बोलाएछ।
पुगेर आफ्नै दिमागले गर्दाखेरि आफैले दुःख पाएका राजकुमार रजली मगर हेर्नुहोस् त। हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनु हुन र लाइक कमेन्ट गरी सब्सक्राइब गरिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ राजकुमार राई भनेर एकदमै मिडियामा भाइरल भएका राजकुमार रजली मगर सुर्खेत प्रशासन कार्यालयमा फेरि दसैँपछि बोलाएको छ। दर्शकबिन खास कुरा अब फेरि नागरिकता बन्ने हो नबन्ने हो या बहिनी लिने हो भन्ने कुरा अहिलेसम्म पत्तो नलागिसकेपछि मैले राजकुमार रजली मगरलाई तपाईँ ठुलो मिडियासँग जानुहोस् भनेर सुझाव दिएको छु भने अब तपाईँहरू पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोस्। बिचरा राजकुमार रजली मगरको नागरिकता बन्नुपर्छ भन्ने सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गरेर यो भिडियो सबै सामु पुर्याएर चाहिँ दबाब दिनुहोस् कि सुर्खेत प्रशासन कार्यालयले भिडियो हेरेकै भरमा पनि नागरिकता तुरुन्त दियोस् भन्ने गरी कमेन्ट गर्नुहोस्। दर्शकबिन 5 वर्षको उमेरमा हराएका राजकुमार रजली मगर एकदमै विक्षिप्त भएर चाहिँ काठमाडौँ फर्किएका छन् भने उनका छोराको पढाइ पनि बिग्रियो। अब यो छोराको नागरिकता बनाउन जन्मदर्ता बनाउन बाउले नै नपाएपछि छोराले कसरी पढ्ला त भनेर रात दिन ननिदै बसेका राजकुमार रजली मगरलाई फेरि पनि सुर्खेत मेटामा बोलाइसकेपछि आफ्ना दाजु एम कुमारसँग फेरि जाने परेका छन्। दर्शकबिन राजकुमार रजली मगर पनि भनेको नमान्ने नै व्यक्ति रहेछन्, किनकि ती तीनचोटि सुर्खेत प्रशासन कार्यालयले दुःख दिइसकेपछि सिधा कुरा जनतासँग मिडिया लिएर जानु न भनेर मैले फोन नम्बर कन्ट्याक्ट दिँदा पनि खोइ उहाँले त्यति वास्ता गर्नु भएन। दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? राजकुमार रजली मगर बच्चामा हराए तर डाक्टर सुदीपले धोका दिनु दिए, किनकि डाक्टर सुदीप भेटेको भए यस बेला नागरिकता बनिहरी छोराले पनि जन्मदर्ता पाइसक्थे भने श्रीमतीले विवाह दर्ता पाइसक्ने थिइन् भने खुसीले काम गरेर गरी खाने बाटो हुने थियो। गरिबलाई दुःखै मात्रै दिने यो सरकार कस्तो हो? अहिले आएको नयाँ सरकारले केही राहत दिने थियो होला, खोइ नयाँ सरकार मार्फत पुर्याउनलाई राजकुमार रजली मगर अलिकति अघि नबढेपछि अब बोकेर लाने भएन। दर्शकबिन बोकेको कुकुरले मृग मार्दैन भने जस्तो राजकुमार रजली मगरलाई ठेल्दै लगे मात्रै जाने जस्तो बुझिन्छ। बिचरा सिधा पनि हदै सिधा रहेछन्, किनकि अहिले त्यही सन्तोष भाइको पछि लागेर दुई चार दिन हिँडे तिनचुरे अनलाइन टिभीले चारतिर घुमाएर आफ्नो फ्यामिली भेटाएर अनि तिनचुरे अनलाइन टिभीले सन्तोष भाइलाई जिम्मा लगाइसके पछाडि सन्तोष तामाङ भाइले पनि तीनचोटिसम्म सुर्खेत प्रशासन कार्यालय पुर्याएकै हो। तर एकाएक फेरि किन किन दुःख मनाउ गर्दै आम नेपाली जनताले सहयोग गरेको पैसा तिनचुरे मिडिया टिमले अलिकति दिएन कि भनेन भन्दै थोरै गुनासो पनि गरे। खास त्यो गुनासो गर्नुहुन्थेन, आएको जति सबै दिएकै होला, खर्च भयो होला घुम्दा डुल्दा, त्यो कुरामा थोरै गुनासो गरेको हो कि भन्ने राजकुमार रजलीको भनाइ जस्तो लाग्यो। उहाँको श्रीमतीले त्यसरी दुःख मनाउ गरे जस्तो लागिरहेको थियो, हामीलाई भनिदिनु पर्थ्यो पारदर्शी भएन भनेर, त्यस्तो पक्कै पनि गरेन तिनचुरे अनलाइन टिभीले दर्शकबिन। किनकि दर्शकबिन तिनचुरे अनलाइन टिभी त्यसरी गर्दैन, गरिब दुखी र समस्यामा परेकालाई दिनरात खैपै गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्यस्तो पक्कै पनि गर्दैन भन्ने लाग्छ मलाई चाहिँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि तिनचुरे अनलाइन टिभी भगवान हो गरिब दुखी र समस्यामा परेको। त्यही भएर तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले हर दिन गरिब दुखी र समस्यामा परेकालाई बारम्बार सहयोग गरिरहेको हुन्छ। हो दर्शकबिन, डाक्टर सुदीपले धोका दिएपछि राजकुमार रजली मगरको नागरिकता बन्दै बनेन। नागरिकता नबन्नुमा डाक्टरको सबैभन्दा ठुलो हात भयो भने डाक्टर सुदीप चाहिँ एकदम बुढौली वृद्ध भइसकेको र आफूले सानोमा ती मान्छे ल्याएको नल्याएको भन्ने कुरा पनि अहिले भन्न नसक्ने अवस्थामा भएको भन्ने कुरा छ। ज्ञान त्यति बुढेसकालमा अब ज्ञान नभएपछि कुन सहयोग गर्ने र भनेर उनले तेलमा कान हालेर बसिरहेछन् भने, सरी कानमा तेल हालेर बसिरहेछन् भने दर्शकबिन अब सुदीप डाक्टरलाई खोजेर फाइदा नहुने भएपछि फेरि पनि प्रशासन कार्यालय मेटातिर जाने भइसकेका छन् दर्शकबिन। अब राजकुमार रजली मगरलाई यसपालि दसैँ नै आएन दर्शकबिन, किनकि उनको मनमा एकदमै चिन्ता र त्रास छ, किनकि छोरालाई अब कसरी चाहिँ भविष्य बनाउने, छोराको पढाइ कसरी अगाडि बढाउने, कुन माध्यमबाट बढाउने भनेर दिनरात सोच्दा सोच्दा उनले रात दिन निदाउन पनि सकेका छैनन् दर्शकबिन। राजकुमार रजली मगर यति सिधा व्यक्तिलाई यसरी हाम्रो सरकारले धोका दिनु हुन्थेन, किनकि जन्मदाता बनिसकेको व्यक्तिलाई नागरिकता दिइहाल्नु पर्थ्यो। अब हेरौँ योचोटि पनि नागरिकता दिएन भने चाहिँ त्यो सुर्खेत प्रशासन कार्यालयमा एकदमै ठुलो प्रश्न उठ्ने गर्छ दर्शकबिन। लास्टमा के गर्दा भएन भने तिनचुरे अनलाइन टिमैलाई लिएर फेरि जानुपर्ने हुन्छ। अब तिनचुरे अनलाइन टिममै गएर चाहिँ फेरि त्यहाँनिर भनसन गर्ने हो भने पक्कै पनि हुन्छ। तिनचुरे अनलाइन टिम राजकुमार रजली मगरको नागरिकता बनाउन लागेको छैन दर्शकबिन। त्यसरी उहाँ लाग्ने सन्तोष भाइहरू यसरी जाने हो भने तुरुन्तभन्दा तुरुन्त बन्छ। सन्तोष भाइहरूले यदि अलिक आला काँचा कलिला भएका भरमा फर्काएर चाहिँ हच्काएर नदिएको हुनसक्छ दर्शकबिन, खास भन्नुपर्दाखेरि। किनभने सन्तोष भाइ 21 वर्षको उमेरको एउटा बच्चै देख्यो होला प्रशासनले, त्यही भएर वास्ता गरेन होला दर्शकबिन। तपाईँहरूलाई के कसो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अब राजकुमार रजली मगर यानि कि राजकुमार कमल श्रेष्ठ नाम गरेका कतिवटा नाम छन् हेर्नुहोस् त दर्शकबिन। त्यही भएर चाहिँ जसरी पनि नागरिकता बन्नुपर्छ है भन्ने सोच विचार राखेर मैले पनि भिडियोहरू बनाइरहन्छु भने अब राजकुमार रजली मगर दसैँ पछाडि के जालान् त फेरि मेटातिर कि अब चुपचाप बसेर चाहिँ छोराको अब भविष्यमा के होला भनेर चिन्ता लिएर मात्रै बस्लान् त भन्ने एउटा कुरा पनि भइरहेको छ दर्शकबिन। काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु होला कृपया प्लिज। तपाईँहरूले एक एक सेयर र एक एक सब्सक्राइब मात्रै गरिदिनुहोस्, पैसा लाग्दैन। तपाईँहरूलाई म एउटा सहयोग माग्नेछु भने मेरो यो रोडमा हिँडेर बनाउने रोड भ्लग भएको कारणले काजी रोडकास्ट युट्युब च्यानलको नाम बसेको दर्शकबिन। म अब तपाईँलाई यसो रोडमा हिँडेर घुमेर देखाउने नै छु। अब यहाँ चाहिँ हेर्नुहोस्, यो एरिया भनेको चाहिँ टाइपिङ पेराको चाहिँ कामन्तिन एरिया हो। यहाँनिर ट्याक्कसँगले हेर्नुहोस् इस्लामिक ब्याङ्क छ भने मेरो ब्याकग्राउन्डमा यहाँ अलिकति नजिकै यताखेरि 7-Eleven छ। रोड ठुलो छ, रोड कट्नलाई गाह्रो भइरहेको छ दर्शकबिन। बिहानको टाइममा म चाहिँ मर्निङ वाक हिँड्दै हिँड्दै यहाँ भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो? यस्तै यस्तै भ्लग लिएर आउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ? यो पर हेर्नुहोस्, घाम झुल्किन आँटिछ, पानी परिरहेको छ होइन, रिम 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 भइरहेको छ, घाम फुत्तै निस्किहालेको अवस्था छैन दर्शकबिन। अहिले चाहिँ यहाँनिर एकदम बिहानको समय हो है। तपाईँहरूलाई कस्तो लाग्छ ल हेर्नुहोस्, रोड गाडीहरू कुदिरहेका छन् एक एक गरेर फिलिली कि फिलिली। ल हेर्नुहोस्, मैले चाहिँ यस्तै यस्तै भिडियो बनाउने गर्छु यस्तो रोडमा होइन, रोड भिडियो, रोड भ्लग। ल है दर्शकबिन, रोड भ्लग हेर्नुहोस्, मलेसियाको रोड यस्तो फिलिली छ भने बाटो कट्न यति गाह्रो छ हेर्नुहोस्। अर्को पनि यता आउला जस्तो छ गाडी। ल ल ल दर्शकबिन हेर्नुहोस्, समस्यामाथि समस्यै समस्या छ। एउटा बाटो कट्नुपर्ने। अब चाहिँ म बाटो कट्छु एकदमै गाडी धेरै आउने समस्या भएको कारणले मलाई अति गाह्रो भइरहेको अवस्था छ। हेर्नुहोस् यता नि गाडी कुदिरहेको छ। ल बाटो कट्नलाई फ्री भयो अहिले चाहिँ म। यसरी घरै घर घरै गर्छन् साथीहरू, यस्तै छ है जिन्दगी। ड्युटी स्युटी सकेर आएर चाहिँ भिडियो भ्लगहरू गर्दै हिँड्दैछु म। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनुहोस् र एक एक लाइक अनि एक एक सब्सक्राइब गरिदिनुहोस् भन्दै यो भिडियो आज यहीँ अन्त्य गर्ने साथीहरू, बाई बाई।